ल है, अब हामी के गर्छौँ भन्दाखेरि यो हामीलाई चाहिँ एरिया अफ the interest निकाल्न हामीले जानिसक्यौँ है। योबाट फर्दर हामी के काम गर्छौँ भन्दाखेरि इमेज क्लासिफिकेसन गर्छौँ। हेर्नुहोस् है त, यो इमेज क्लासिफिकेसन भनेको चाहिँ के हो भन्दा जुन हामीले देखेको इमेज छ, यो इमेजको जति पनि तपाईँको के छ भन्दाखेरि यो फिचर्सहरू छन्, जति पनि तपाईँको आइडेन्टिटीहरू छन्, यो इमेजलाई हेरेर अथवा तपाईँको यो इमेजमा भएको चाहिँ तपाईँको के छ त भन्दा ब्राइटनेसलाई हेरेर हामीले चाहिँ कुन फिचर्स भनेको के हो भनेर क्लासिफाई गर्ने। जस्तै यसरी हेर्दाखेरि हेर्नु त यहाँ सबै तपाईँको यो इमेजमा चाहिँ एउटै किसिमको फिचर्स छ त छैन नि। जस्तै यहाँ खोला जस्तो लागेको छ, यहाँ चाहिँ हामीलाई चाहिँ तपाईँको सेटलमेन्ट जस्तो लागेको छ है, अलिकति त माथिपट्टि फरेस्ट जस्तो लागेको छ। यसरी त हामीले के गर्न सक्छौँ भन्दाखेरि इमेजमा भएको विभिन्न फिचर्सलाई चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ भने यो चाहिँ के हो त इमेज क्लासिफिकेसन हो। जुन चाहिँ हाम्रो के छ त यो हरेक तपाईँको यसरी जुम गर्नुभयो भने यो भनेको के हो त हामीले पहिला पनि पढेका थियौँ, यो भनेको के हो त रास्टर डेटा हो। रास्टर डेटा भनेको यस्तो सानो सानो पिक्सल साइजमा हुन्छ। यसले चाहिँ तपाईँको के छ त भन्दाखेरि जति पनि आफ्नो इन्फर्मेसन्सहरू चाहिँ यसरी सानो पिक्सलको फर्ममा चाहिँ स्टोर गरेर राख्छ है, जसलाई हामीले डिएन नम्बर पनि भन्छौँ है, डिजिटल नम्बर भ्यालु है, डिएन भ्यालु पनि भन्छौँ। त्यो हिसाबले चाहिँ तपाईँको के छ त हामीले इमेजलाई चाहिँ क्लासिफिकेसन गर्न सक्छौँ है त। त्यस कारणले अब फेरि हामी के गर्छौँ भन्दाखेरि इमेजलाई चाहिँ क्लासिफिकेसन गर्ने विशेष गरी चाहिँ हामीसँग चाहिँ दुईवटा मेथड्स छन् है। एउटा चाहिँ सुपरभाइज्ड इमेज क्लासिफिकेसन छ भने अर्को चाहिँ के छ त अनसुपरभाइज्ड इमेज क्लासिफिकेसन छ। अब हामीले चाहिँ यो अनसुपरभाइज्ड इमेज क्लासिफिकेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ अहिले हामीले यहाँ गर्छौँ। फर्स्टमा चाहिँ तपाईँले के हुन पर्यो भन्दा जस्तै अब हामीले भइसक्यो, तपाईँले के गर्नु पर्यो भन्दा यसरी बाहिर सिलेक्ट गर्नु पर्यो र तपाईँको यहाँ क्लासिफिकेसन हेर्नु त, जस्तै इमेज हेर्नु त यहाँ इमेज क्लासिफिकेसन भन्ने एरो चाहिँ तपाईँले चेक गरेको हुनु पर्यो है त। यो गरिसकेपछि तपाईँले के आउँछ भन्दाखेरि यस्तो किसिमको चाहिँ तपाईँको यो अप्सन्सहरू तपाईँले देख्न सक्नुहुन्छ है त। कुरा बुझ्नुभयो नि है। अब यो भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो क्लासिफिकेसनको तल जानु त यहाँ चाहिँ के लेखेको छ आइएसओ क्लस्टर्ड अनसुपरभाइज क्लासिफिकेसन भनेको छ। यसलाई चाहिँ हामी अहिले के गर्न जाँदैछौँ भन्दाखेरि अनसुपरभाइज्ड इमेज क्लासिफिकेसन गर्न जाँदैछौँ। त्यसको लागि चाहिँ यो क्लिक गर्नु पर्यो है त। ल, यो गरिसकेपछि हामीले के लेखेको छ भन्दाखेरि कुन इमेजलाई चाहिँ, जस्तै यहाँ अलरेडी तपाईँको यो सिलेक्ट भएको छ, तपाईँले यहाँ इन्टु गर्न सक्नुहुन्छ कुन इमेजलाई चाहिँ हामीले क्लासिफिकेसन गर्ने हो। जस्तै हामीले क्लासिफिकेसन गर्ने कुन हो त मोरङ.टिआइएफलाई हो नि त, किनकि कम्पोजिट गरिसकेपछि हामीले काम गरेको त मोरङ हो, त्यस कारणले मोरङ.टिआइएफलाई हामीले चाहिँ क्लासिफिकेसन गर्ने हो। र कतिवटा क्लासमा क्लासिफाई गर्ने त, जस्तै दुईवटा क्लासमा गर्ने हो कि तिनवटामा गर्ने हो कि, हामीले चाहिँ तपाईँको के छ त सपोज मैले अहिले चाहिँ तपाईँको 10वटा क्लासमा चाहिँ क्लासिफाई गरेँ है। कुरा बुझ्नुभयो है। यो हामीले अहिले गर्दैछौँ अनसुपरभाइज्ड इमेज क्लासिफिकेसन गर्दैछौँ। र यसरी क्लासिफिकेसन गरेको इमेज चाहिँ कहाँ लगेर सेभ गर्ने हो त हामीले है, त्यो चाहिँ तपाईँको आउटपुट फोल्डर चाहिँ नाम दिनु पर्यो। जस्तै मैले unsupervised.tif, यो चाहिँ तपाईँको लेख्न बिर्सिनु भएन, .tif गरेर तपाईँले चाहिँ यसरी ओके गरिदिनु भयो भने अब के हुन्छ, अनसुपरभाइज्ड इमेज क्लासिफिकेसन हुन्छ है त। एकछिन वेट गरौँ। ल हेर्नु त, अब यसरी हामीले चाहिँ यो निक्लिएको इमेजलाई चाहिँ तपाईँको डिफ्रेन्ट 10वटा क्लासमा चाहिँ क्लासिफाई गरिदिएको छ। अटोमेटिकल्ली केले गरिदिएको छ भन्दाखेरि हाम्रो यही जीआईएस सफ्टवेयरले अटोमेटिकल्ली गरिदिएको छ। यसमा चाहिँ कुनै हाम्रो ह्युमनको चाहिँ इन्टरफेरेन्स केही पनि छैन है त। यसले चाहिँ डाइरेक्टली के गरिदिएको छ भन्दाखेरि 10वटा क्लासमा चाहिँ क्लासिफाई गरिदिएको छ है त। ल, यो अब यो हाम्रो चाहिँ अब यसको चाहिँ तपाईँको मेजर ड्रब्याक्स भनेको चाहिँ के हो त भन्दाखेरि यो यहाँ हेर्नु त, यो 1 नम्बर 2 नम्बर गरेर दिएको छ। अब हामीले आफैले म्यानुअल्ली चाहिँ यो 1 नम्बर भनेको के हो, 2 नम्बर भनेको के हो, 3 नम्बर भनेको के हो, 4 नम्बर भनेको के हो, आफैले छुट्याउनु पर्ने हुन्छ है त। यो कसरी छुट्याउने भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा जाउँला। लेन्दी भिडियो बनाएपछि चाहिँ अप्ठ्यारो हुने रहेछ है त।